मेरा साथी विदेशमा रहने साथीभाइहरूलाई चाहिँ मैले आउँ चाहिँ भन्दिनँ होइन, तर आउनुहोस्, आफ्नो बाँझो भएको खेतहरूमा खेती गर्नुहोस् र आरामको जिन्दगी जिउनुहोस् भन्ने चाहिँ मैले सल्लाह दिन्छु है। तर आइहाल्नुहोस्, नेपालमा पैसै पैसा छ चाहिँ म भन्दिनँ होइन, नेपालमा सबै छ, तर हामीले मिहिनेत गर्नु बिर्स्यौँ नि त। हामीले आफ्नो आफ्नो जमिनहरूलाई उपयोग गर्नै बिर्स्यौँ। अनि हामी दुनियाँको गाली खाएर पासपोर्ट बनाएर प्लेन चढेर विदेश गएर पैसा कमाएर चाहिँ आएर चाहिँ हामीले चाहिँ इन्डियाबाट चाहिँ हामीले होइन आयात गरेर किनेर खाइरहेका छौँ। अनि त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले एउटा के सोच्नु पऱ्यो भने पहिला आत्मा चाहिँ त्यो जुन आत्मा, जुन हाम्रो आत्मा छ नि यति भड्केको छ होइन विदेशमा होइन, त्यो भड्केको आत्मालाई चाहिँ कन्ट्रोल गरेर चाहिँ म नेपालमै बसेर अब के गरेर खान्छु भन्ने खालको चाहिँ सोच राख्नुहोस् होइन। त्यो सोच राखिसकेपछि तपाईँको एउटा ऊर्जा आउँछ, त्यो ऊर्जा आएर तपाईँ फर्किनुहोस् अनि खेती गर्नुहोस्, बस्नुहोस्, सानोतिनो व्यापार गर्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्, आफ्नो धर्म संस्कृतिसँग मिलेर बस्नुहोस् होइन। अब तपाईँ हामी विदेशमा बसिन्छ, 15-16 बसिन्छ, वर्ष बसिसकेपछि हाम्रो नानीहरूले के गर्छ त? सबै बिर्सिन्छ, तपाईँको बाउको माया आमाको माया सबै बिर्सिन्छ। बिर्सिसकेपछि के हुन्छ? तपाईँको संस्कार संस्कृतिभित्र हाम्रो रहँदैन। भोलि पर्सि तपाईँ 15-16 वर्ष पछाडि आउँदाखेरि तपाईँको बाउले तपाईँको छोराछोरीले पनि तपाईँलाई चिन्दैन। चिन्छ त? चिन्नै चिन्दैन। तपाईँले त्यो जुन संस्कार संस्कृति सिकाउने बेलामा चाहिँ, जुन संस्कार सिकाउने बेलामा चाहिँ तपाईँ बाहिर हुनुहुन्थ्यो, अनि तपाईँको छोराहरू त त्यो आफ्नो संस्कारभन्दा बाहिर पढ्यो होला, डक्टर इन्जिनियर बन्यो होला, त्यो अर्कै कुरा छ। तर डक्टर इन्जिनियर बनाएर हुन्छ र? अब डक्टर इन्जिनियर बनिसकेपछि पनि उसलाई संस्कार त सिकाउनु पऱ्यो नि त। संस्कार सिकाइसकेपछि त उसले तपाईँलाई बुवा आमा भनेर चिन्छ नि। अनि भोलि पर्सि तपाईँको आफ्नो सन्तानले नचिनेपछि तपाईँको त्यो बेलाको क्षण चाहिँ कस्तो हुन्छ त? त्यस कारणले गर्दा आउनुहोस् त, अझै पनि म भन्छु कि आउनुहोस् त म भन्दिनँ है, तर म आउँछु, म आएर मैले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले तयार गर्नुहोस् तपाईँहरूले। अब कसैले अब कसैको दिमाग छ बिजनेस गर्नुहोस् होइन, कसैको होटल व्यवसायमा दक्ष हुनुहुन्छ होटल व्यवसाय गर्नुहोस्, कुनै खेतीमा दक्ष हुनुहुन्छ खेती गर्नुहोस् होइन, तर आउनु चाहिँ आउनुहोस्। धन्यवाद, आजलाई यति, बाई बाई, नमस्कार, सेवारो।